नमस्ते, यहाँहरूलाई स्वागत छ स्टडी जापानिज ल्याङ्ग्वेजमा। आज हामी काताकाना पढ्न गइरहेका छौँ। काताकाना लेख्ने तरिका र काताकाना स्टेप बाई स्टेप लेख्न सिक्छौँ। काताकानामा 46वटा अक्षर हुन्छन्, हिरागानामा पनि 46वटा अक्षर हुन्छन्। काताकाना भनेको अङ्ग्रेजी अक्षरहरू, इङ्ग्लिस अक्षरहरू जापानिजमा लेख्नु पर्दाखेरि काताकाना प्रयोग गरिन्छ र विदेशीहरूको नाम लेख्दा पनि काताकाना प्रयोग गरिन्छ। जस्तै हामीले यो क्यामेरा हो लेख्न पर्यो भने जस्तै नेपालीमा हामीले यो क्यामेरा हो लेख्यौँ। क्यामेरा त इङ्ग्लिस वर्ड हो, हामीले इङ्ग्लिसलाई नै नेपालीमा लेख्यौँ। तर जापानिजमा चाहिँ लेख्नु पर्दाखेरि कोरेवा कामेरा कामेरा देश भन्छ। यो क्यामेरा चाहिँ काताकानामा लेखियो। किन लेखियो भने क्यामेरालाई जापानिजमा के भन्छ त थाहा छैन, त्यही भएर क्यामेरा नै लेखियो। नेपालीमा पनि क्यामेरालाई नेपालीमा के भन्छ त हामीलाई थाहा छैन, त्यही भएर क्यामेरालाई नेपालीमा क्यामेरा नै लेखियो। त्यस्तै मोबाइलहरू लेख्नु पर्यो भने, रेडियो लेख्नु पर्यो भने काताकानामा लेखिन्छ। अनि हाम्रो नामहरू लेख्न पर्दाखेरि पनि काताकानामा हामी लेख्छौँ। अब हामी काताकाना स्टेप बाई स्टेप सिक्छौँ। आज अब हामी आबाट सुरु गर्छौँ। यसमा पनि त्यस्तै हो, हिरागानामा जस्तै हो, अलिकता अक्षरहरू फरक छन्। र आ लेख्दाखेरि हामी पहिला सिधा यसरी गराएर यस्तो, अनि दोस्रो स्टेप चाहिँ यहाँ माथिबाट यसरी तान्ने आ। इ माथिबाट यसरी तान्नुहोस् अनि सिधा धर्का टी जस्तै, तर यो चाहिँ यस्तो तल आउँछ इ। अनि उ, उको लागि पहिला यतातिर तान्नुहोस्, त्यसपछि यो माथिको, अनि यो सिधा गरेर यहाँबाट यसरी उ। ए को लागि यस्तो सिधा तल, यो आई, आई जस्तै हुन्छ यो ए, इङ्ग्लिसको आई हुन्छ, बिग लेटरको आई जस्तै भयो काताकानाको ए। त्यसै ओ सिधा धर्का अनि माथिबाट तल ल्याउनुहोस् अनि यहाँबाट यसरी ओ। त्यसपछि का, का लेख्नलाई सिधा हिरागानाकै जस्तो का जस्तै छ, तर यो चाहिँ यहाँ चुच्चो जस्तो हुन्छ, यस्तो माथिबाट तान्ने। हिरागानामा चाहिँ यहाँ हामीले यता धर्का तान्छौँ, यसमा चाहिँ तान्दैनौँ। कि, कि पनि हिरागानाको जस्तै छ कि, यसमा पनि एउटा तल यहाँ हामी तान्दैनौँ, अरू सबै त्यही नै हो। कि कु यस्तो गराउने, यहाँबाट यस्तो तान्ने, कु यो अलि तलसम्म हुन्छ कु। अनि के, के को लागि यस्तो अलि माथि यहाँबाट यस्तो धर्का तान्ने बिचबाट, अनि यहाँ पनि छेउबाट होइन कि अलि बिचतिरबाट यसरी के। को, को यस्तो गराउने, अनि तल तल तान्ने, अनि यहाँबाट यसरी गराउने। यो एकैचोटि यसरी गराउनु हुँदैन, स्टेप मिल्दैन। हुन त अक्षर त चिनिन्छ, त्यही पनि स्टेपले गर्दाखेरि स्टेप नमिलेको भनिन्छ। को। अब सा, सा, साको लागि पहिला सिधा धर्का तान्नुहोस्, अनि यताको पहिला अगाडिपट्टिको धर्का, त्यसपछि यो यसरी सा। सी, सी चाहिँ यो पहिला एउटा धर्का, त्यसपछि अर्को धर्का, अनि यो चाहिँ तलबाट माथि हुन्छ यसरी सी। सु यस्तो गराएर यस्तो, अनि यो सु। अनि से, सेको लागि चाहिँ यस्तो गराउनुहोस्, अनि यो से, यो सो यस्तो गराउने, अनि यहाँबाट यसरी तान्ने सो। त्यसपछि ता, ता लेख्नलाई हामीले यो यस्तै तान्ने अनि यहाँबाट यस्तो यस्तो गराउनुहोस् अनि यो यहाँबाट यस्तरी तान्नुहोस्। ता ची, यो माथिबाट यसरी तल झार्नुहोस् हल्का, अनि यो बिचको लाइन यसरी, त्यसपछि यो हल्का यसरी बङ्गाउनुहोस्। ची चु, यो यसरी चु, यो पनि यहाँबाट यसरी गराइदिनुहोस्। चु, ते माथि एउटा धर्का अनि अर्को धर्का, त्यसपछि यहाँ यसरी ते तो यसरी सिधा धर्का अनि यस्तो गराएर यो हल्का तलतिर नुगेको हुन्छ तो। त्यसपछि हामी ना, ना चाहिँ यसो प्लसको साइन जस्तो जस्तो देखिन्छ। यो पहिला सिधा धर्का तान्नुहोस् अनि यो माथिबाट तर हल्का तलपट्टि यसो हल्का बङ्गाइदिनुहोस्। यो ना, ना, अनि त्यसपछि नि, निको लागि दुईटा धर्का यसरी, त्यसपछि तलपट्टि अर्को धर्का तानिदिनुहोस्, नि भयो। त्यसपछि नु, नु चाहिँ यस्तो सिधा यसरी अनि यो यस्तो नु। निको लागि माथि यसो टुप्पो जस्तो यस्तो, अनि यहाँ गएर यस्तो तान्नुहोस् अनि त्यसपछि सिधा धर्का अनि यताबाट पखेटा जस्तो ने, ने भयो। नो चाहिँ यहाँबाट सिधै यसरी झारिदिनुहोस् माथिबाट तल, नो भयो। हाको लागि यो चाहिँ दुईटा धर्का छ, यो माथिबाट यसरी तानिदिनुहोस् यस्तो, अनि अर्को चाहिँ यस्तो, यो हा। हि, यो लागि पहिला यस्तो धर्का अनि यो सानो टी जस्तो बनाउँछौँ पहिला हामीले, त्यस्तो खालको हो यो he, he भयो। यो हल्का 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 माथि माथि जस्तो हुन्छ he. त्यसपछि फु, फु चाहिँ यस्तो गराउनुहोस् अनि यस्तो फु, अनि हे, यो त हिरागानाकै हे जस्तै छ सेम हे। हो चाहिँ पहिला सिधा धर्का अनि यो माथिबाट तल अनि यता धर्का यता धर्का नछोइकन गरिदिनुहोस् हो। त्यसपछि आयो मा, माको लागि यस्तो गराएर यसरी अनि यहाँबाट धर्का दिनु मा। मी चाहिँ सहिलो छ, तिनवटा धर्का तान्नुहोस्, एउटा दुईटा तिनवटा, यसरी मी। यसरी मु फोर जस्तै जस्तै छ, यता गरेर यसरी अनि यो यस्तो हल्का तल निकाल्नुहोस् मु। अनि मे, यो माथिबाट यसरी तल ल्याउनुहोस् र यो यसरी काट्नुहोस् मे, यो भयो। त्यसपछि मो, मोको लागि एउटा धर्का, त्यसपछि अर्को धर्का तान्नुहोस्, तलको तुल अलिकता माथिभन्दा अलिकता लामो हुनु पर्यो, त्यसपछि यहाँबाट यसरी घुमाइदिनुहोस् मो भयो। अब या, या पनि हिरागानाको जस्तै छ तर यसमा हल्का हल्का यहाँ चाहिँ यसरी चुच्चो छ है, अनि यो माथिबाट काटिदिनुहोस् या, यहाँ माथि टुप्पो जस्तो हुँदैन यसमा। या यु यस्तो दुईटा स्ट्रोकमा यु, अनि यो ई जस्तै छ तर उल्टो छ, यसमा इङ्ग्लिसमा हामीले ई लेखे जस्तै छ तर यो उल्टो ई छ, यो चाहिँ यो भयो। रा, रा लेख्नलाई पहिला यहाँ माथिबाट यसो सिधा धर्का माथितिर, अनि यो यसरी, अनि यो यसरी तलतिर लगाइदिनु। यो भयो रा, रा। त्यसपछि री, रिको लागि यो सिधा धर्का एउटा, अनि यहाँबाट यसरी घुमाइदिनुहोस् री। रुको लागि यस्तो, अनि यो धर्का यस्तो गराएर यस्तो रु। यो अलि देखिएन छ, मैले तपाईँलाई फेरि भनिदिन्छु। यो रा चाहिँ यहाँबाट यस्तो गर्नुहोस्, अनि यस्तो घुमाएर यहाँबाट यस्तो गराउनुहोस् रा। री चाहिँ यो यस्तरी, अनि यहाँबाट यस्तो घुमाउनुहोस् री। रु चाहिँ यस्तो गराउनुहोस्, अनि यो हल्का यस्तरी घुमाउनु उठाउनुहोस् माथि रु। अनि यसपछि आउँछ रे, रे चाहिँ यस्तो गराउनुहोस्, अनि यो माथितिर लैजानुहोस् रे। रोको लागि यो गराउनुहोस् र यो यस्तो घुमाउनुहोस्, अनि यो रो भयो। त्यसो अब वा, वाको लागि चाहिँ यस्तो गराउनुहोस्, त्यसपछि यो यसरी, अनि यो यस्तो गरी घुमाउनुहोस् वा भयो। त्यसपछि ओ चाहिँ यस्तो गराउनुहोस्, यो अनि सिधा तल झार्नुहोस्, यो चाहिँ यस्तो गराउनुहोस् ओ भयो। त्यसपछि ङ, न, म, ङ को लागि एउटै अक्षर युज हुन्छ। यो पनि यस्तो यहाँ थोप्ला जस्तो यस्तो गराउनुहोस्, अलि देख्थेन है माथि सानो, यो थोप्ला जस्तो यस्तो गराउनुहोस्, अनि यहाँबाट यसरी माथि लैजानुहोस्, यो न भयो। तपाईहरुले याद गर्नलाई मैले हिरागानामा भन्न बिर्सेछु, त्यो चाहिँ के भने तपाईले आ इ उ ए ओ जानिसकेपछि जस्तै आ का सा हैन, ता ना हा, अनि मा या रा वा न हैन, यति याद गरेपछि तपाईले आ इ उ ए ओ त जान्नु भएको छ। आ इ उ ए ओ जानिसकेपछि यता साइडको चाहिँ का सा ता ना हा मा या रा वा न जानेपछि का पछि कि, ता पछि सी, त्यस्तै गरेर तपाईले बनाउन सक्नुहुन्छ। हस् त, धन्यवाद। घरमा प्र्याक्टिस गर्नुहोला, जति धेरै प्र्याक्टिस गर्यो त्यति जानिन्छ, त्यति लेख्न जानिन्छ।